बर्थडे 24 वर्ष पुगेकोमा
नमस्कार। संयुक्त अपाङ्ग एकता केन्द्रमा आज 57 जना अनाथ असहाय बालबालिकालाई आज साथै एक छाक खाना साथै केक काटेर आज रमाइलो गर्दै हुनुहुन्छ। दर्शकवृन्द, सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै उहाँको बाबा मम्मी आउनुहुन्छ, त्यो नानी चाहिँ अमेरिकामा हुनुहुन्छ दर्शकवृन्द। र उहाँ नानीको चाहिँ रोजित घिमिरे होइन, रोजित घिमिरेको चाहिँ आज जन्मदिन परेको हुनाले फेरि कति वर्षको, 24 वर्ष अथवा दाइने, नानी बाबुहरूको दाइने हुनुहुन्छ।
घिमिरे 24 वर्ष, 24 वर्ष।
24 वर्षको हाम्रो चाहिँ भाइको जन्मदिन परेको हुन्छ। त्यो जन्मदिनको लाखौँ लाखौँ शुभकामना दिँदैछु दर्शकवृन्द। सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ, कुन कुन ठाउँबाट सेयर गर्न नभुल्नुहोला। र यसरी नै नानी बाबुहरूको यसरी जन्मदिनमा तपाईँहरू पनि आफै आएर एक छाक खाना खुवाउनुहुन्छ र साथै एनिभर्सरी मनाउन सक्नुहुन्छ। अनि पितृको नाममा पनि केही तपाईँहरूले आएर खुवाउन सक्नुहुन्छ दर्शकवृन्द। सेवा नै धर्म पुण्य नै जीवन भन्दै अब म हामीले ढिलो नगरिकन जुन रोजित घिमिरेको चाहिँ आमा बालाई पनि हामीले welcome गराउन चाहन्छौँ भने सबले ताली गर्ने है त।
घिमिरे हुन्छ, आमैबाट जाउँ पहिला।
पहिले आमाबाटै जाउँ। बा
ल भन्ने भन्ने
भिडियो बनाउनु त फेरि आने फेरि बनाउँछ नि भाइलाई त्यो बाबुलाई।
जाँदैछ।
मैले त्यहीबाट ऊ त बाबुलाई दिएन, मैले भनिसकेको छु।
ल यता यहाँ आउनु न तपाईँ। अरे आज त हाम्रो लागि त भगवान्हरू हो।
आन्टी है,
आन्टी, उहाँको आन्टी यता, उहाँ पनि फेरि रोजितको आन्टी, उहाँ क्यामेराम्यान हुन्छ अहिले चाहिँ होइन।
ऊ पनि रोजितको आन्टी।
ल
ऊ भाइ।
भनिन्छ मर्दा केही लगिँदैन, नाङ्गे आएको नाङ्गे हामी जान
उयो।
जानुपर्छ।
चाहन्छु भने। र आज नानी बाबुहरूको जन्मदिन तर्फबाट जन्मदिनको लाखौँ लाखौँ शुभकामना हामीले दिन चाहन्छौँ भने एकछाक खाना साथै उहाँहरूले खाना पनि आइटम आइटम बनाइराख्नु भएको छ भने दर्शकवृन्द, अब हामीले ढिलो नगरी केक काटेर आज जन्मदिन मनाउँदै हुनुहुन्छ भने उहाँ जो अमेरिकामा रहनुहुन्छ उहाँ बाबु, उहाँको आजको दिन लाखौँ लाखौँ शुभकामना भन्न चाहन्छु।
यसलाई
हामीले संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनलाइन टिभी साथै टिकटक साथै टिलवाल कार्कीमा लाइभ पनि भइरहेछ, तपाईँहरूले सक्दो सेयर गर्नुहोला भन्न चाहन्छु। अब ढिलो नगरिकन अब हामीले काट्नुभन्दा अगाडि जुन रोहित बाबुलाई, रोजित घिमिरे बाबुलाई जन्मदिनको अवसर पारेर लाखौँ लाखौँ शुभकामना भनेर 57 जना अनाथ असहाय बालबालिकाको तर्फबाट मायाको चिनो पनि दिँदैछौँ भनेपछि यो चाहिँ है मायाको चिनो दिँदैछन्।
रोजित घिमिरे प्रदान गर्दैछु। यस यस
र ढुङ्गा ठेस नलागोस्, सिकाएको कामहरू पुगोस्, राम्रो होस्। बाबु अहिले अमेरिकामा हुनुहुन्छ, पछि यहाँ नेपाल आएपछि पक्कै भाइ बहिनीहरूलाई भेट्न आउनु होला भन्न चाहन्छु।
यस
र अब दर्शकहरूले सबैले हेरिराख्नु भएको छ, तपाईँलाई आज यहाँ आउँदाखेरि कस्तो लाग्यो?
उसैले भनेर आएको हामी सबैजना आउनु होला, हामीलाई त एकदम खुसी लागेको छ। म त जहिले पनि अब मेरो बाबुको बर्थडेहरू सेलिब्रेसन यसरी नै गर्ने हो होइन।
ल बोल,
हजुर, आज बाबुको जन्मदिन के भन्न चाहनुहुन्छ?
के भन्छ भन।
म हामी सबैजनाले होइन यस्तै गरेर मनाउनु होला, आफ्नो घरमा के काट्नुभन्दा यस्तै आश्रममा आएर दिन दुखीहरूको सहयोग गर्नु होला, त्यही नै भन्न चाहन्छु।
अनि त्यसपछि यता बुवा होइन, बुवाले पनि आज छोरालाई त जन्मदिन शुभकामना दिनु परेन,
मैले के भनौँ, आमाले भन्नु भाइ भन्नुपर्छ। यसलाई बोकेर पनि त्यतिकै
बोकेर बोक्दा पनि हुन्छ।
ल मेरो छोरो 24 वर्ष भएको उपलक्ष्यमा अनाथ आश्रममा मैले बाबुको तर्फबाट ह्याप्पी बर्थडे मनाइदिएकोमा धेरै धेरै मलाई खुसी लागेको छ। नानीहरूलाई यसरी बसेर गेट टुगेदर यसरी बाँड्दा मलाई धेरै खुसी लागेको छ।
सधैँभरि यसरी नै रमाइलो गर्न पाऊँ होइन।
सधैँभरि वर्षै पछि यसरी गर्न पाऊँ भन्ने मलाई चाहिँ आशा छ। ताली बजाऊ तिमीहरू, ताली बजाऊ, ताली बजाऊ।
धन्यवाद, thank you, धन्यवाद। र अब तपाईँहरू पनि कहाँ कहाँबाट हेर्नु भएको छ, तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला।
यस यस
यो मेरो होइन, तपाईँहरूकै हो। भनिन्छ एउटा जन्म दिने मात्रै बाबु आमा होइन।
हजुर, सबैजना जति पनि हेरिरहनु भएको छ, जति पनि दर्शकबिनहरूले हेरिरहनु भएको छ, यसरी नै आएर हातमा हात मिलाएर होइन उहाँहरूलाई सहयोग गर्नु होला।
के गर्दैछ होला भने sir.
यस्तो हेर्नु बालबच्चाहरू यस्तो बसिनु बाबु नानीहरूको लागि चाहिँ तपाईँहरूले सहयोग गरिदिनु होला, सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
ल thank you, धन्यवाद।
Excellent, excellent. Thank you.
ल अब हामीले ढिलो नगरिकन अब केक
ल happy birthday my son, my Rosie, happy birthday to you. समाको ह्याप्पी बर्थडे, my छोराको ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
अब अलिकति त्यो एउटा बाबुलाई खुवाइदिनु, जसलाई खुवाए पनि हुन्छ।
कुन चाहिँ बाबु चाहिँ? बाबु कुन हो
यहाँ सानो सबैभन्दा सानो यहाँ।
बाबु चाहिँ नानी हो।
रकम पनि दिँदै हुनुहुन्छ। आज बाबुको जन्मदिनको अवसर पारेर आज उहाँहरूले एक छाक खाना बराबरको रकम दिँदै हुनुहुन्छ भने र केक पनि काटेर हामीले सिद्ध्याइसक्यौँ। अब उहाँहरूकै हातबाट हामीले खाना पनि खुवाउँदैछौँ। ल thank you, धन्यवाद। सबले ताली।
खै म पनि छु। ल यता बाबु।
सुन ल सुन्नु न तपाईँ पनि।
के त म के भयो त?
ल ल ल ल thank you, धन्यवाद।
ल
सबैजनाले चाहिँ यसरी नै सहयोग गर्नु होला है।
थोपा थोपाले एउटा नदी बन्छ होइन, समुद्र बन्छ।
थोपा त हो।
म त के लान्छु र, हामीले केही लानु।
तपाईँहरू घरमा आफ्नो बाबुहरूको घरमा केक काटेर मनाउनुको साथसाथै यहाँ आएर केक काट्दाको आनन्द छुट्टै हुँदो रहेछ है, धेरै रमाइलो हुन्छ।
ल thank you, धन्यवाद। ल धेरै धेरै धन्यवाद।
Happy birthday, welcome.